त्यो पनि नजानेको ठाउँबाट होइन, प्रधान न्यायाधीश भइसकेको व्यक्तिको पदलोलुपताले यो संविधानको उल्लङ्घन भएको छ। यो हाँकाहाँकी पदलोलुपता हो। राष्ट्रका हितहरूमाथि सौदाबाजी गरेर आफ्ना व्यक्तिगत निजी निकृष्ट स्वार्थ सिद्ध गर्ने चाहिँ पदलोलुपताको अभिव्यक्ति हो यो। त्यसो भएको हुनाले यो चिजलाई हामीले भन्न सक्नुपर्छ। संविधानले धारा 74 अन्तर्गतका व्यवस्था बाहेक अरू कुनै बाटोबाट प्रधानमन्त्री बन्ने कुरालाई चिन्दैन, जान्दैन। मैले त सार्वजनिक रूपमा पनि भन्दै आएको छु, तरकारी किन्न जुटको झोला बोकेर तरकारी बजारबाट फर्किँदाखेरि प्रधानमन्त्री भएँ जस्तो गरेर देशमा प्रधानमन्त्री हुन पाइँदैन। धारा 76 को कुरा म भन्दैछु। संविधानले चिन्नु पर्यो, धारा 76 1 देखि 5 को प्रबन्ध जे छ त्यसले चिन्नु पर्यो, त्यो चिन्दैन। संसदका नजिरहरू के अरे सर्वोच्च अदालतका नजिरहरू छन् विभिन्न बेलाका फैसलाका, तिनले चिन्दैन। र संविधानको धारा 132 को व्यवस्थाले चाहिँ यो हुन गर्न नमिल्ने काम उहाँले गरिरहनु भएको छ। किनभने देशको प्रधान न्यायाधीश र न्यायाधीश भएको व्यक्तिलाई मानवाधिकार आयोग र अरू केही जाँचबुझका काममा बाहेक कुनै राजनीतिक जिम्मेवारीमा चाहिँ नियुक्त गर्न पाइँदैन। उहाँलाई नियुक्त गर्ने राष्ट्रपतिले पनि संविधान उल्लङ्घन गर्नुभएको छ। प्रधान न्यायाधीशको हैसियतमा उहाँलाई गर्न पाइन्न, धारा 132 को व्यवस्था हो। र प्रधानमन्त्री हुने व्यक्तिको पनि हाँकाहाँकी संविधानको उल्लङ्घन भएको छ। यो चाहिँ संविधान उल्लङ्घनको यो दृष्टान्त म तपाईँहरूका बिचमा सुरुमा राख्न चाहन्छु।